आफ्नै काटी छोरालाई भोट।
त्यसो नगर्नु न, अरूलाई डिस्टर्ब हुन्छ भन्दै थियो। अनि रुँदै थियो क्या उसलाई, रुँदै थियो, कोही हाँस्दै थियो होइन।
दिल खोलेर रुनु पनि नपाउने, दिल खोलेर रुनु पनि नपाउने यार।
अनि तपाईँलाई आँसु पुछ्ने केही बोक्नु भएको छ छैन?
म त रुँदै रुँदिनँ अब।
कति वर्ष पछाडि फिल्म हेर्न आएको अरे?
गणेश टाकिजमा छिरेको 9 वर्षमा आएर त्यहाँबाट विचार गरौँ अहिले।
ल हाम्रो हिरो भाइहरू आइसकेको छ है। अब चाहिँ यहाँ बबाल होला जस्तो छ। के हो यो? ल हामी चाहिँ अहिले यहाँ पुर्ण बहादुरको सारङ्गी फिल्म हेर्न लागेका छौँ है। हामी धरानमा हाम्रो साथीहरू सबै आउँदै हुन्छ, सबैभन्दा अगाडि चाहिँ म आइरहेको छु है। अहिले चाहिँ जुन यो पहिला बराहा थियो है, अहिले बराहा पनि बन्द छ। ल अब चाहिँ हामी फिल्म हेर्नु पर्ने छ यो माथि है। हामी चाहिँ यता तलतिरदेखि जानुपर्ने छ फिल्म हेर्ने ठाउँ चाहिँ। यता भित्रदेखि रहेछ, पुरै माथि चाहिँ बन्द रहेछ, सब यतादेखि जाँदै हुन्छ। अब हामी मासतिर पस्नुपर्ने हुन्छ। हाम्रो साथीहरू आउने क्रम जारी छ। के छ टिकट कति? के हेर्नु? हामी चाहिँ नहेर्नु।
त्यो यो सबैजनाको मिलाएको माथिले यसरी त हुन्छ।
पुरा यत्रो होटल चाहिँ अहिले पुरै खाली छ है। यो चाहिँ जुन पहिला बराहा, त्योभन्दा अगाडि गोर्खा। च्याप कस्तो बेजाति हाक्छिङ कि हाक्छिङ गरेर। पुर्ण बहादुरको सारङ्गी हेर्न लागेर छौँ। अब यहाँ कसैले पनि टिस्यु पेपरहरू त बोकेको देख्दिनँ सर। रुनको लागि भएर टिस्युहरू कसैले बोकेको देख्दिनँ। ल हाम्रो हिरो भाइहरू आइसकेको छ है। अब चाहिँ यहाँ बबाल होला जस्तो छ। ए सिङ्गल हो। ल यहाँ छिर्दै हुनुहुन्छ। ओ
जोडीले के
अहिले चाहिँ हामी यहाँ फाइनली छिरिसकेका छौँ। यता भित्र तपाईँहरू देख्न सक्नुहुन्छ यो सब
हरेक राति 11 साढेसम्म यतिको 1 बजीसम्म यस्तै होला।
पुर्ण बहादुरको सारङ्गी। आमामा आमामा के साह्रो भिड हो।
पपकर्नको दोकान, पपकर्नको व्यापार भत्तै बढेछ अरे के।
हो अहिले चाहिँ म यो फिल्म हलभित्र छिरिसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति लाइन, यो टिकट पनि पाइँदैन, 3 दिन अगाडिदेखि बुकिङ गर्नु पर्दो रहेछ है। हाम्रो चाहिँ 21 जनाको ग्रुप छ।
मकै होइन? हुन्छ, खोलिदिनु त।
कति दिदी त्यसो नगर्नु न, अरूलाई डिस्टर्ब हुन्छ भन्दै थियो। अनि रुँदै थियो क्या एउटा, रुँदै थियो कोही हाँस्दै थियो होइन।
दिल खोलेर रुनु पनि नपाउने, दिल खोलेर रुनु पनि नपाउने यार।
अनि तपाईँलाई आँसु पुछ्ने केही बोक्नु भएको छ छैन?
म त रुँदै रुँदिनँ, अब रुने साथीहरू चाहिँ त हो। अब कोही कोही यहाँ पहिलोचोटि दोस्रोचोटि हल छिर्दैछ। अब हेर
कति वर्ष पछाडि फिल्म हेर्न आएको अरे?
गणेश टाकिजमा छिरेको 9 वर्षमा आएर त्यहाँबाट विचार गरौँ कहिले छिरेको, कति वर्ष हो सम्झ न।
म त फिल्म भनेको क्या हेर्नै मन लाग्दैन यार, गएर सुतिहाल्छ।
ल हाम्रो ग्रुप चाहिँ यता छ साथीहरू। आमामा के हो यो तिन कतिको टिकट? बिस्तारै छिर्नु मामा, भिड छ लाइनमा, कसरी छिर्नु? म त युट्युबमा हेरौँ भन्दै थिएँ साथीहरूले, अब हेराइहालेँ।
आँसु पुस्ने रुमाल बोक केटा।
भित्र चाहिँ जस आनन्द चिसो चाहिँ छ है। ल आयो आयो पुर्ण बहादुरको सारङ्गी एकैचोटि हिँड्ने हो।
2.5 अक्षर नाम छोटा है।
मध्यन्तर।
आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्म।
फाइनल्ली अब फिल्म चाहिँ सकिसक्यो। अब गेटमा बसेर एकछिन तपाईँहरूलाई देखाउने छु है कति रुँदै हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ एन्ड हुन्छ होला। Bye bye. खोइ कोही पनि रोएको देख्दैन त बाहिर त।
दुई चारजना चाहिँ देखिरहेको थियो आँसु प्लिक प्लिक।
आमा पुरै रातै परेछ हौ। सबैको आँसु सकिएछ अब त।